बेलायती लेखकको खुलासा पुस 11 गतेको सनसनीपूर्ण पत्र हेर्नुहोस्। अब दिल्लीले के गर्दैछ? खुल्लम खुल्ला यस्तो रणनीति नेपालका सेना, प्रहरी, नेता र कर्मचारीको अझै पनि चेत खुल्दैन र नेताहरूले बुद्धि सपार्दैनन् भने देशको भविष्य अब अनिश्चित प्राय देखिएको छ। लामो रिपोर्ट भएकाले खण्ड खण्ड गरेर प्रस्तुत गरिएको छ। प्रस्तुत छ भाग 1। अब विषय प्रवेश। आजभन्दा 73 वर्ष पहिलेको नेपाल र आजको अवस्था। राजदरबारमा बस्दा राजासँगको अन्तरङ्ग सम्बन्ध। जब मलाई मुठे जुङ्गा भएका प्रधानमन्त्रीले आफ्नै छोराको अगाडि यसरी समाएर सोफामा बसाए त्यसपछि के के भयो विस्तृतमा प्रस्तुत गरिएको छ। सिलसिला हेरौँ। सन् 1949 देखि म नेपालसँग जोडिएकी हुँ। केन्द्रमा रहेर राजाको प्रिय अनि राणाहरूको समीपमा बसेर अध्ययन गर्ने अवसर पाएकाले मलाई नेपालको वास्तविकता बुझ्न अझ सहज भयो। त्यसमाथि इन्डियाले पत्याएकी व्यक्ति थिए। यी तमाम घटनाहरूको विश्लेषण गरेकी छु। यसकारण धिक्कार छ नेपालका राजनीतिक पार्टीहरूलाई अनि नयाँ भनिएका रवि लामिछानेको पार्टीको हविगत र पूर्व कुलीन शासकहरूको बदनियतलाई। यसबेला नेपालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन् भने गृहमन्त्री रवि लामिछाने। तर प्रचण्ड नेतृत्वको माओवादी सरकार बनेदेखि नै इन्डियन सत्ता निकट सयौं इन्डियन मिडियाहरूमा कोकोहोलो मात्र सुरु भएको छैन कि चीन निकट र इन्डिया विरोधी माओवादीका नेता प्रचण्डको नेतृत्वको सरकार बनेको भन्दै आपत्ति जनाउने रिपोर्टहरू सार्वजनिक भइरहेको सर्वविदितै छ। यसको कारण समेत समेटेर नेपालको दरबारमा बसेर अध्ययन गरेकी बेलायती लेखिकाको बयान प्रस्तुत गर्दैछौँ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। रिपोर्टका मुख्य विषयहरू: नेपालको समग्र राजनीतिका खास अवधिमा घटेका मुख्य घटनाहरूको डिटेल, राजदरबारदेखि सिंहदरबारसम्म, सडकदेखि सरकारसम्म, पर्दाभित्र के के भए, इन्डियाको नेपाल विरुद्धका रणनीतिहरू र योजनाहरू के के छन्, नारायणहिटी राजदरबारमा बसेकी बेलायती सुन्दरीको अध्ययन रिपोर्ट, सरकारको प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस र वर्तमान प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेलाई सुझाव, अनि एमाले नेता केपी शर्मा ओली र मधेसवादी नेताहरूलाई पनि सचेत हुन सुझाव। तिमीहरूको हरेक गतिविधिको ट्र्याकिङ रिपोर्ट प्रस्तुत हुँदैछ। इन्डियाबाट बच्न नसके नेपालको अस्तित्व नामेट हुन सक्छ। त्यसका लागि नेपालीहरू नै देशभक्त, शिक्षित र सक्षम हुन पनि उत्तिकै जरुरी छ। हरेक नेपालीले एक पटक हेर्नै पर्ने विशेष महत्त्वपूर्ण रिपोर्ट सकेसम्म सबैले सेयर गर्नुहुन हार्दिक अनुरोध छ। आजभन्दा 73 वर्ष पहिलेको नेपाल र आजको अवस्थामा आकाश जमिनको जस्तै फरक हुन सक्छ। राजदरबारमा बस्दा राजासँगको अन्तरङ्ग सम्बन्ध। सन् 1949 देखि म नेपालसँग विधिवत रूपमा जोडिएँ। खास गरी भन्नुपर्दा म नेपालकी रानीलाई मालिस गर्न राजदरबार पुगेकी हुँ। यसै क्रममा समयसँगै राजासँग पनि प्रेम बस्न गयो। तर मलाई निमन्त्रणा गरेर पहिलो पत्र लेख्ने नेपाली विदेश विभाग हेर्ने मेजर जनरल विजय शमशेर जङ्गबहादुर राणा हुन्। उनी हालका राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जङ्गबहादुर राणाका बुवा थिए। तर जहानिया राणा शासनको अन्त्यसँगै पशुपति राणा श्री ३ महाराज बन्न सकेनन्। नेपालका राजा र राणाहरूले राजस्व बापत उठाएको सम्पत्ति त्यस बेला बेलायत शासित इन्डियामा लगानी गर्दथे। इन्डिया स्वतन्त्र भएपछि स्वतन्त्र इन्डियामा लगानी गर्न थाले। त्यस बेलाका सी क्लासका राणाहरूको समेत सम्पत्ति यति धेरै अथाह थियो कि अनुमानभन्दा बाहिरको कुरा हुन सक्छ। महावीर शमशेरको व्यक्तिगत हवाई जहाज नै थियो। तर नेपालीहरूसँग शासकहरूको साइनो पैसा जम्मा गर्ने थलोभन्दा बढी केही थिएन। यस हिसाबले ए क्लासका राणाहरूको सम्पत्ति कति थियो भन्ने कुरा एकादेशको कहानी जस्तो लाग्न सक्छ। यस भनाइमा बीपी कोइरालाको समेत समर्थन समेटेर तयार पारिएको रिपोर्टको सम्पादित भावात्मक सारांश सरसर्ती हेरौँ। विगतमा राणा र राजाहरूको शोषणले नेपाल र नेपालीको प्रगति अवरोध भयो। अहिले समेत उसै गरी विदेशीको गुलामी गर्ने नेता नै राष्ट्रको विकासको बाधक भइरहेको प्रष्टै छ। कालो पर्दा उघार्दै घटना र सम्बन्धित प्रमाणहरू समेत प्रस्तुत गरिएको विशेष रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। घटना अध्ययन र खोज तलासको सुरुवात यसरी भयो। सन् 1947 अगस्त 15 अगाडि इन्डियाको जन्म नै नभएकाले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बेलायतसँग मात्र सीमित थियो भने बेलायतको आशीर्वादमा राणा शासन टिकिरहेको थियो। त्यस बापत गोर्खा भर्तीका नाममा बेलायतले नेपाली युवाहरूको जीवन म्याद गुज्रिएको मालवस्तु सरह कौडीको भाउमा उपयोग गर्यो। अहिले पनि उही परम्परा जीवन्त छ।
प्रजातन्त्र आउनै लाग्दाको समय र 2007 साल यताको समयदेखि नेपालको राजनीतिमा दासी र विदेशी गुलामी गर्ने प्रवृत्ति अझ व्यापक रूपमा हुर्कँदै गयो। विदेशी राजदूतको भक्ति गरेर शक्ति आर्जन हुन्छ र आफ्ना स्वदेशी विरोधीहरूलाई सिध्याउन सकिन्छ भन्ने राष्ट्रघाती मनोवृत्तिले घर गर्न पुग्यो। राणाहरू पनि इन्डियन राजदूतावासको ढोका चार्न थाले। काङ्ग्रेस र राजदरबार पनि अझ तीव्र गतिमा इन्डियन राजदूतको अगाडि सत्ताको भिक्षा माग्न अभ्यस्त भए। त्यसमाथि निजामती सेना र प्रहरी समेत केही इन्डियाको आशीर्वाद खोज्न प्रतिस्पर्धा गर्छन् भने यो देशको अवस्था केही घण्टाभित्रै मासिन केबेर। आम विद्वानले सोच्ने पनि यही थियो। तर अचम्म लाग्छ, नेपाल कब्जा गर्ने मनसाय बोकेको शक्तिले नेपाली जनताको आक्रोशलाई थेग्न सक्ने आँट नगरेरै हुनुपर्छ। नेपाल अझै जीवितै छ। आजका नेपालका नेताहरूले यो इतिहासको पाठ सिक्दै राष्ट्रिय हित र लाभको मुद्दामा इमान्दार भएर एकमत भएर काम गर्न नसके नेपालको भविष्य अन्धकार देखिन्छ। राजा त्रिभुवनको दरबारमा पाइला टेक्दा 1949को मार्चको पनि अन्तिम समय भइसकेको थियो। नेपालकी अत्यन्तै कुलीन महिलालाई मालिस गर्न भनेर नेपालका श्री 3 महाराज मोहन शमशेरको आदेशमा काठमाडौँमा रहेका युरोपियन डाक्टरले सन् 1948को डिसेम्बर 25मा मलाई पहिलो पत्र लेखेका थिए। नेपाली मिति अनुसार विक्रम सम्वत 2005 साल पुस 11 गते शनिबार मलाई पत्र लेखेर ती युरोपियन डाक्टर सोमबार काठमाडौँबाट कलकत्ता प्रस्थान भए। सन् 1949को फेब्रुअरीको पहिलो हप्ता नेपालको विदेश विभाग प्रमुख भनेर general commander in chief Vijay Shamsher Jangbahadur राणाद्वारा हस्ताक्षरित अर्को पत्र प्राप्त भयो। उनी हालका राप्रपा नेता पशुपति शमशेर जङ्गबहादुर राणाका बाबु हुन् भने तत्कालीन श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणाका छोरा। सम्झौता अनुसार जेठा महारानीको मालिस गर्ने कामका लागि मैले 18 गते सिमलाबाट काठमाडौँ स्थित राजदरबारका लागि यात्रा तय गरेकी थिएँ। विक्रम सम्वत 2005 साल फागुन 20 गते सन् 1949 मार्च 3 तारिक म आफ्नो नोकर र कुकुर सहित रक्सौल आइपुगे। इन्डियामा शासन गरिरहेको अंग्रेजले नेपालबाट काठ र ढुङ्गा गिटी ढुवानीका लागि रक्सौलदेखि अमलेखगञ्जसम्म रेल सेवा सञ्चालनमा ल्याएको रहेछ। त्यस्तै रेल सेवा जनकपुर जयनगर पनि रहेछ। त्यसरी नेपालको खरबौं मूल्यको वन पैदावार काठ तथा खनिजको अंग्रेज शासनले दोहन गरेको थियो। यसको मूल्य बापत राणा शासन टिकाइदिनका लागि अंग्रेज सत्ताको सहयोग रहँदै आएको रहेछ। तर इन्डिया स्वतन्त्र भएपछि नेपाललाई नयाँ दिल्लीले खेलाउँदै आएको थियो। आफ्नो जहानिया राणा शासनको निरन्तरताका लागि राणाहरू पनि दिल्ली दरबारमा बिन्ती चढाउन जाँदा रहेछन् भने प्रजातन्त्रको लागि आन्दोलन गरिरहेको काङ्ग्रेस पनि दिल्लीको आशीर्वाद पाएर इन्डियामै बसेर गतिविधि गरिरहेको थियो इन्डियन नेताहरूको संरक्षणमा। यता राणाहरूको शक्ति आफूमा केन्द्रित गर्ने सोचमा रहेका राजा पनि इन्डियाकै शरणमा थिए, इन्डियाकै आशीर्वादका लागि प्रतिस्पर्धा गरिरहेका थिए। यसरी इन्डियाले नेपालका तीनवटै शक्तिलाई आफू अनुकूल परिचालन गरिरहेको थियो। जे गर्दा आफ्नो स्वार्थ पूर्ति हुन्छ इन्डियाले त्यसै गर्दो रहेछ। कहिले आपसमा जुधाउने, कहिले मिलाउने अचम्मको स्थिति थियो। बीपी कोइरालाले यसलाई हुबहु स्वीकारेका छन्। सन् 1950 देखि इन्डियाले अझ व्यापक रूपमा नेपालमा खेल्न थालेको प्रमाणहरूले पुष्टि गर्दछ। रक्सौल आइपुगेको भोलिपल्ट 21 गते हामीले रक्सौलबाट अमलेखगञ्जसम्म रेलबाट यात्रा गर्यौं। अमलेखगञ्जबाट भीमफेदीसम्म राणा सरकारले पठाएको गाडीमा यात्रा भयो। भीमफेदीबाट श्री 3 महाराज मोहन शमशेरका उत्तराधिकारी विजय शमशेरले पठाएका भरियाहरूले बोकेको डोलीमा चढेर थानकोटसम्मको यात्रा तय गरियो। एउटा डोली मेरो कुकुरका लागि व्यवस्था गरिएको थियो भने अर्को डोली मेरो नोकरका लागि र एउटा विशेष डोली मेरा लागि। अमलेखगञ्जबाट भीमफेदीसम्म कच्ची सडकको यात्रा अत्यन्तै कठिन थियो भने भरियाले बोकेको डोलीमा चढेर यात्रा गर्दा झनै पीडा महसुस भयो। त्यस बेलासम्म नेपालमा अत्यन्तै कहाली लाग्दो अवस्था रहेछ। गाडी चढ्ने मानिस कि त राणा शासकहरू हुन् या राजघरानिया हुन् भन्ने नेपाली जनताको बुझाइ रहेछ। तर म एक फगतकी बेलायती महिला थिएँ र नेपालको शासकहरूको सेवामा काठमाडौँ जाँदै थिएँ। जेनतेन भीमफेदीबाट त्यो कहाली लाग्दो गोरेटो बाटो हुँदै डोली चढेर हामी थानकोट आयौँ। हामीलाई बोक्ने भरियाहरूको अनुहार र जिउडाल हेर्दा यस्तो लाग्दथ्यो, गरिब मालिकका कंगाल पाल्तु जनावर हुन्। उनीहरूको शरीरमा एउटा सेतो लगौटी बाहेक अरू केही थिएन। बाङ्गा र जुत्ता चप्पल नभएको खाली खुट्टामा उनीहरूले हामीलाई बोकेको देखेर दया पनि लाग्यो।
बाटोमा एउटा समूह खुट्टामा खोइ के लगाएर हो छमछम आवाज निकाल्दै हिँडिरहेको थियो। पछाडि बुझ्दा त्यो हुलाकीहरूको समूह रहेछ। त्यसरी खुट्टामा बज्ने त्यो विशेष खालको घन्टी नलगाए राणा शासनले मृत्युदण्ड दिने त्यस बेलाको व्यवस्था रहेछ। थानकोटबाट नेपालका महाराजले पठाएको गाडीबाट हामीले यात्रा गर्नु थियो। हामीलाई लिन गाडी लिएर आएकाहरूको टाउकोमा कालो टोपीमा चाँदीको फ्रेममा श्री ३ महाराज मोहन शमशेर जबराको फोटो थियो। सबैले यस्तै टोपी लाउनु पर्ने त्यस बेला चलन रहेछ। थानकोटदेखि धुलाम्मे सडक हुँदै मलाई साँझ नपर्दै त्रिपुरेश्वरको एक घरमा ल्याइयो। श्री ३ महाराजका छोरा विजय शमशेरको आदेशमा मेरा लागि त्यहाँ भान्से, सुसारे, धोबी सहित नोकर चाकरको पुरा बन्दोबस्त गराइएको रहेछ। राणा र राजाहरूले खाने रक्सीदेखि खाना खाजा र नास्ताका लागि सारा चिजवस्तु युरोपियन मुलुकबाट ल्याइँदो रहेछ। यसकारण मलाई खुसी नै लाग्यो, त्यो सुविधा मैले पनि पाउने थिएँ। देश र जनताको हालत जे भए पनि दरबारमा विश्वका महँगा र उच्च मूल्यवान चिजवस्तुको कुनै पनि कमी रहेनछ। अब काठमाडौँ बसुन्जेल मेरा लागि समेत नेपालका महाराजहरूको जस्तै विलासी सुविधा उपलब्ध हुने थियो। राति 10 बजे तोप पड्किएपछि सुरु भएको कर्फ्यू भोलि बिहान अर्को तोप नपड्किएसम्मका लागि कायम रहने रहेछ। यस बीचमा कुनै पनि नेपाली जनता बाहिर निस्कन नपाउने चलन रहेछ त्यस्तो कडा कर्फ्यू। भोलिपल्ट बिहान कलकत्तामा पढेर डाक्टर भएका सिद्धिमणी मलाई भेट्न त्रिपुरेश्वर आए भने भोलि दिउँसो 4:30 बजे श्री ३ महाराज मोहन शमशेरसँगको भेटका लागि समय मिलाइएको छ, तपाईँ तयार भएर बस्नुहोला, म भोलि लिन आउँछु भनेर उनी फर्किएर गए। भोलिपल्ट मलाई लिन एउटा गाडी आयो। 5 मिनेटको धुलाम्मे सडकको यात्रापछि एउटा युरोपियन शैलीको भव्य महल सिंहदरवारमा लगियो। सिंहमरमरको भर्याङ चढेर हामी माथि उक्ल्यौँ। महाराजको प्रतीक्षामा डाक्टर सिद्धिमणी र म बसिरहेका थियौँ। श्री ३ प्रधानमन्त्रीकै यति भव्य र विलासी महल छ भने नेपालका राजाको दरबार झन अझ कति भव्य होला, मलाई हेर्न कौतूहलता बढिरहेको थियो। मैले मालिस गर्ने महारानी श्री 5 कान्ति राज्यलक्ष्मी देवी शाह र श्री 5 महाराजको दरबार कस्तो होला, त्यहाँको बसाई कस्तो होला, अर्को कौतूहलता बढिरहेको थियो। राजा त्रिभुवनको दरबारमा प्रवेश गर्ने दिनको व्यग्र प्रतीक्षामा थिए। श्री 3 महाराजको त्यस दरबारको भित्री सजावटमा अधिक मात्रामा सुन, चाँदी र हिराको प्रयोग भएको रहेछ। यतिकैमा बेलुकाको 6 बजिसकेछ। एकजना सानो कद भएको, चस्मा लगाएको, मुठे जुङ्गा भएको बुढो मानिस आइपुग्यो। श्री 3 महाराज मोहन शमशेर उनै रहेछन्, नेपालका शक्तिशाली व्यक्ति। उनले लगाएको कालो टोपीमा जडिएको बहुमूल्य हिराले मेरो आँखा नै तिरमिराएका थिए। उनी आफै हात मिलाउन अगाडि सरे र मलाई समाएर एउटा भव्य सोफामा बसाए। यात्राका बारेमा कुराकानी भए अनि महारानीको सेवामा मैले खट्नुपर्ने बारेमा पनि सामान्य कुराकानी भयो। एउटा भर्खरको केटो जस्तो देखिने जनरल विजय शमशेर रहेछन्, उनी छेउमै थिए। नेपालको दोस्रो शक्तिशाली व्यक्ति थिए विजय शमशेर, जङ्गबहादुर राणा मोहन शमशेरका छोरा। म एक बेलायती महिला भएकाले उनीहरू म प्रति उदार रूपमा प्रस्तुत भएको प्रष्टै बुझिन्थ्यो। उनीहरू नेपालका लागि मात्र शक्तिशाली हुन्, मेरा लागि गरिब, अशिक्षित र दयनीय जनताले स्वीकारेका मामुली प्रधानमन्त्री भन्दा बढी थिएनन्। मैले उनीसँग निर्बाध कुरा गरेँ। म एक बेलायती, अर्कोतिर त्यही बेलायतको आशीर्वादमा राणा शासन टिकिरहेको थियो। यसकारण होला श्री 3 महाराज मोहन शमशेर मेरा अगाडि अनुग्रहित थिए। महाराजका छोरा विजय शमशेर जन्मिँदै जर्नेल, भावी श्री 3 महाराज। मेजर जनरल विजयका छोरा पशुपति राणा जन्मदै नाति जर्नेल। ज्ञात रहोस्, 30 वर्षे पञ्चायतकालमा तिनै पशुपति शमशेर जङ्गबहादुर राणाको हालीमुहाली रहेछ भने अहिलेको राप्रपाका वरिष्ठ नेता पनि उनै छन्। यद्यपि अध्यक्षमा राजेन्द्र लिङ्देन विराजमान छन्। त्यसबेला नेपालमा सडक थियो, तर त्यो सडक राजा र राणाहरूको सुविधाका लागि उनीहरूको दरबारमा पहुँचका लागि मात्र निर्माण गरिएका थिए। उनीहरूको दरबार आउजाउका लागि मात्र निर्माण गरिएका थिए। जनताले त्यो सुविधा उपभोग गर्न पाएका थिएनन्। राणा र राजपरिवारका लागि भनेर कुलेखानीबाट बिजुली पनि निकालिएको थियो। जाडो मौसममा समेत इलेक्ट्रिक हिटरले कोठा तताउन सकिने भएकाले मात्र मैले काठमाडौँ जाने निधो गरेकी थिएँ। नेपाल सरकारको निमन्त्रणालाई स्वीकारेकी थिए। आज नेपाल सरकारले घोषित तवरले आफ्ना जनतालाई बिजुली प्रयोग गर्न निषेध नगरे पनि बिजुलीको उपभोगबाट वञ्चित नेपाली बस्तीहरू अझै रहेको सुनिन्छ।
जबकि नेपाल विश्वकै जलस्रोतको दोस्रो धनी मुलुक र नेपालबाट उत्पादित बिजुलीले दक्षिण एसियालाई झलमल्ल पार्न सक्ने क्षमता राख्दछ। तर दुःखको कुरा थियो, त्यो हविगत विगतमा थियो भने आज पनि सामान्य दृष्टान्त देखिएको समाचार पत्रमा पढ्न पाइन्छ। युरोपको कुलीन शासक वर्गको जस्तै जीवनशैली त्यस बेलाको नेपालका राजा र राणा खलकमा रहेको थियो। यसले शासकहरूको सम्पन्नता र जनताप्रतिको अनुदार अनि गैर जिम्मेवार प्रवृत्तिको झल्को दिन्थ्यो। तर सुनैको थालमा खाना खाएर युरोपियन कुलीन जीवनशैलीमा रहेका भए पनि राजा त्रिभुवनको राजनैतिक अधिकार भने राणाहरूले सङ्कुचित गरेका थिए। यस कारणले पक्कै पनि नेपाली युवा र राजनैतिक नेतृत्वलाई देशको हविगत अवगत भएको हुनुपर्छ र भोलिको सुनौलो भविष्यका लागि नेपाली जनता फेरि पनि सचेत भएर नजाग्ने हो भने भविष्य अन्धकार नै छ। अब पनि सचेत नभए कहिले हुने? श्री ३ महाराज मोहन शमशेरसँगको आजको भेटपछि सिद्धिमणिले भोलि मलाई राजदरबार लैजाँदै थिए। त्यहाँ के के भयो, नेपालमा राणाशाहीको पतनको कारण र खेलहरू कस्ता थिए, दरबारको जीवनशैली र काम कारबाही कस्तो हुन्थ्यो, विशेष गरी इन्डियाको खेलमा नेपाली शक्तिहरू किन र कसरी फस्न आफै तयार हुन्थे भन्ने विषय भोलिको भागमा प्रस्तुत गर्नेछौँ। एरिका ल्युपट्याकको पुस्तक र बीपी कोइरालाका पुस्तकहरू लगायत इतिहासका पानाहरूको सम्पादित सारांश यस बेलासम्म हामीले प्रस्तुत गर्यौं। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यहाँहरू सबैलाई नमस्कार।